हजुर गाइस, म चाहिँ निरन्तर जोडिने प्रयासमा छु, टक्क जोडिँदैछु त। यहाँ चाहिँ टक्क बाटोहरू बनाउने अनि एङ्गलहरू निकाल्ने कार्य भएछ। पछाडि यहाँ खलीहरू बोकेर राखेका छन्। यहाँ नहिँडेको पनि लगभग निकै दिन त होइन, महिनै भएको थियो होला। आज सट्ट गइँदैछ। त्यो पनि तल बसिया भए तलैबाट गइन्थ्यो, माथि बसेको हुनाले गर्दा चाहिँ टक्क यहाँ यो बाटो हिँड्ने सौभाग्य पाइयो भनौँ न भन्दै म चाहिँ यो भिडियोलाई निरन्तरता दिँदैछु। यसरी टक्क जाँदैछु है त गाइज। अब निकै पसिना पसिना पनि छुट्नु थाल्यो हिँड्दा हिँड्दै, टक्क गइँदैछु यसरी टक्क लागेर खल्सा डाँडा काँडा हुँदै रोडै रोड। अहिले त रोडको बाटो छ र रोडै रोड हिँड्नुपर्छ र सजिलै हुन्छ हिँड्नु चाहिँ। टक्क गइँदैछ है त। यहाँ चाहिँ देख्नु सक्नुहुनेछ टमाटर अब दसैँसम्ममा चाहिँ मजाले निकाल्ने रहेछन् क्या, पैसा मालामाल कमाउने गरी रोपेका रहेछन्। मस्यामहरू पनि राम्रो गरी आइरहेको छ है त गाइज, आइरहेको छ। म चाहिँ यसरी जाँदैछु, सट्ट सट्ट हानेर चाहिँ त्यहाँ चाहिँ गरेको थियो, भिडियो स्टप गरेको थियो, सट्ट लागेर म चाहिँ यसरी जाँदैछु, टक्क टक्क जाँदैछु है त गाइज। टक्क घरहरू देख्न सक्नुहुन्छ। लिचीको बोटहरू पनि यहाँ हुर्काएको रहेछ टक्कसँगले। लिची पनि हुन्छ होला यहाँ, अलिक लेख लेख मान्छ कि तल अलिक अल्लतिर त राम्रै हुन्छ हाम्रो गाउँतिर। यहाँतिर चाहिँ कसो के मान्छ, रोप्नु चाहिँ रोपेको रहेछ लिचीको बोटहरू पनि टक्कसँगले। यहाँ सिमी चाहिँ तल अस्ति पलाउनु आँटेको रहेछ सिमीहरू। खतरा देख्न सक्नुहुनेछ। ढुङ्गाको चाहिँ कति छ क्या ढुङ्गा हाम्रो गाउँतिर, ढुङ्गा त कति हो कति। टक्क यसरी गइँदैछ, सुई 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 गइँदैछ। बोल्ने साथी छैन, एक्लै बोल्यो हिँड्यो, टक्कसँगले बोलिँदैछ हिँडिँदैछ। यहाँ गाडीहरू चाहिँ हिँड्दो रहेछ। सट्ट लागेर गइँदैछ। के गरौँ त, के गर्छन् सट्ट यो बिच बाटो चाहिँ जाउँ भने खासै देखिने कि नदेखिने हो, बाटो चाहिँ यही हो कि मान्छे यहाँबाट तल कट्ने, यहाँबाट चाहिँ तल जाने कि पर जाने भयो क्या। अब यो बाटो हिँड्ने छैन, तल जाने कि पर जाने भइयो क्या। यतै जानु पऱ्यो क्या, त्यही बाटो जानु पऱ्यो। हिँड्नु चाहिँ कहिले काहीँ हिँडिन्छ गरिन्छ, खासै अब तल्लो बाटो धेर हिँडिन्छ गरिन्छ, त्यही भएर कुन बाटो जाने भनेर धोधार परियो क्या। तल्लो बाटै जस्तो लाग्यो जाने चाहिँ। तलको स्कुले फेरि कहाँबाट जान्छ, त्यही तलको बाटो नै हो कि जस्तो लाग्यो। कहाँबाट जाँदा पऱ्यो कि तेर्सै तेर्सै जाउँ, तेर्सै गएर चाहिँ तल झर्नु पऱ्यो यता गई। बाटो अलिक थाहा छैन, कुन बाटो हिँड्छन् के गर्छ अलिक थाहा छैन है त गाइस। टक्क जाँदैछु गर्दैछु। आम्मा तल हेरौँ, बवाल गरी रोपेर रहेछन् टमाटर अदुवा। अहिले त सबै कामतिर लागेका छन् क्या, टमाटर रोप्नु अदुवा रोप्नु सबै खतरा क्या। कृषक भएर यसो खानुको लागि गर्नै पर्यो, गरेका छन् उ गरेका छन्। मैले चाहिँ अहिलेसम्म टमाटरहरू चाहिँ रोपेको छुइनँ है गाइस, रोपेकै छैन हौ, साह्रै उ लाग्छ कि झ्याउ लाग्छ, त्यही भएर रोपेकै छुइनँ क्या, गरेको छुइनँ टक्कसँगले। अब यो माथि म तेर्सो माथिको तेर्सो बाटो नै टक्क लागेँ त गाइस। बाटो चाहिँ अब कहाँ हो के हो, यहाँ रोड त अहिले जताततै बाटै बाटो छ क्या, बाटै बाटो जता हेऱ्यो तता। यो त माथि माथि पो जाने भयो त, उँधो जाउँ होला हौ बाटो त उँभो उँभो जाने भयो, उँधो जानु पऱ्यो क्या, जानुपर्ने माथि माथि। अब सर्वाहान्दा पालिका माथि, सर्वाहान्दा त माथि नै हो जानुपर्ने, तर अहिले पालिका तल छ क्या, तल भएर चाहिँ तलै काम भएकोले गर्दा तलै जानुपर्छ। तर पहिला चाहिँ कुरै कुरो क्या, ए कुरोहरू यो भक्तैमा आएको के साह्रो पहिला पहिला भक्तै नै भक्तै छ बाटोको वरपर सबै टक्कसँगले। यता अब जाँदैछु, यसरी म जाँदैछु त गाइस, टक्क आएर अदुवाहरू चाहिँ सट्ट खतरा गरी उभरेको रहेछ। म अलिक बाटो चाहिँ कन्फ्युज भएकोले गर्दा म यता फेरि यता घुम्दै आएँ त गाइस। टक्कसँगले बाटोहरू चाहिँ हिलो हिलो छ क्या, बाटो हिलो हिलो छ। यो चाहिँ अहिले यता यहाँबाट निक्लिँदा हुने रहेछ। यो चाहिँ अहिले हाम्रो वर्तमान वडा अध्यक्षको घर हो। टक्कसँगले यो घर देख्न सक्नुहुनेछ है टक्कसँगले। म चाहिँ यसरी जाँदैछु। ल ल अङ्कल सर, के हो, घाँस काटेको क्या? यहाँ चाहिँ हाम्रो अङ्कल सर घाँस काट्दै हुनुहुँदो रहेछ टक्क। के छ अनि, ठिक छ नि?
कहाँ कहाँ झुडीले घेरो भन्छ।
हजुर। यहाँ चाहिँ हाम्रो यता हो, अङ्कलसँग कुरा हुँदैछ। ल म गएँ ल।
ल ल ल।
टक्क यहाँ चाहिँ हाम्रो अङ्कलसँग कुरा भएर चाहिँ म यो बाटो यो यसो सट्ट सट्ट
सिधै।
सिधै होइन?
मानेरकोमा निस्किन्छ कि।
ए हजुर हजुर। ल म चाहिँ टक्क कुरा गरेपछि चाहिँ म टक्क यहाँ अङ्कलसँग कुरा गरेपछि म जाँदैछु टक्क। यहाँ बाटो चाहिँ सफा गर्ने र यसो बाख्राहरूलाई पनि घाँस सोतर हुन्छ भनेर चाहिँ काट्दै हुनुहुँदो रहेछ घाँसहरू टक्कसँगले। म चाहिँ यसरी टक्क जाँदैछु है त गाइज, टक्क लागेर म चाहिँ जाँदैछु। मेरो प्रायः दैनिकी ब्लगहरू आइरहन्छ, यसरी हेरिदिनु होला, माया गरिदिनु होला। माङयुङ बिनोद युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा भएँ। अर्को भिडियोमा भेटौँला है त गाइज।